मेरो आत्मीयता, आज म नेपालमा चाडपर्वहरूमध्ये दशैंको मान्यता यसमाथि चर्चा गर्छु। पहिला त चाडपर्व, संस्कार, संस्कृति, परम्परा यी आदि अज्ञानताको बारेमा जान्न जरुरी छ। यसबारेमा मैले पहिला नै बताइसकेको छु। संस्कार नै अज्ञान हो, अज्ञानको नाम नै संस्कार हो। यसमाथि पनि अझ अमान्यता भयो भने त त्यो भयानक रोग भयो। अत संस्कार, संस्कृति यी जति पनि हामीले राजनीतिक रूपले, धार्मिक रूपले जसलाई जोगाएका छौँ, जसलाई पाल्दछौँ, जसलाई पोषण गर्दछौँ, त्यो रोग हो। यो भयानक क्यान्सर हो जसले व्यक्तिलाई ज्ञानसम्म जान त बन्द नै गर्छ, उसको व्यक्तित्व पनि नष्ट नै गर्छ र यसको फाइदा भनेको मानिसलाई मूर्खतामा सधैँ राखेर शासन गर्न सजिलो हुन्छ। यदि उसले जान्यो, जान्न लाग्यो, जिज्ञासा राख्यो भने फेरि शासन र शासितको सीमा समाप्त हुन्छ अनि राजनीति रहँदैन। मानिस बुद्धिमान भयो भने राजनीतिको हल हुँदै जान्छ। यही कारण हामीले संस्कार, संस्कृति, मान्यता आदिमा राजनीतिक रूपले पनि जोड दिइन्छ र मान्यता नै बन्यो भने त अब यसलाई जोड दिनु पनि पर्दैन। सबै मानिस मूर्खतामा मान्नलाई सजिलो छ, जान्नुभन्दा मान्न सजिलो छ। यही मान्यतामा मानिस गुज्रन्छ। फेरि पनि याद रहोस्, संस्कार नै अज्ञान हो, अज्ञानको नाम नै संस्कार हो। अब यसमध्ये दशैं जुन सबैभन्दा घिन लाग्दो स्थितिमा आज खडा भएको छ नेपालमा, वर्षमा 8-10 दिन यसको असर रहन्छ होइन, यसको असर एक महिना पूर्ण रूपले पारिन्छ र यस एक महिनाको योजनाको लागि धन्दा वर्षभरि नै चल्दछ। समग्र रूपले यसको प्रभाव भयानक छ र यसले मानिसलाई विक्षिप्त बनाएको छ। दशैंले मानिसलाई विक्षिप्त बनाएको छ। फेरि त्यो मान्यतामा नै गएर देखियो भने त फेरि त्यो एउटा अन्धो बेहोसीको स्वाद पनि लिइन्छ यसमा। त्यो बेहोसीको स्वादले दिने जुन सुख हो, यसतर्फ त जाँदै नजाउँ। अब दशैं के हो? यो कुनै काल्पनिक रचनालाई लिएर यसको कुनै वास्तविक घटनाको सत्य तथ्य थाहा छैन हामीलाई। यदि भएको भए पनि त्यस घटनाको स्मरण गर्नको लागि, यसलाई जान्नलाई सहज बन्ने थियो। एउटा काल्पनिक साहित्यको कथालाई लिएर यो मान्यता स्थापित गरिएको छ। अनि यसमा धर्मको जोड छ। अनि यो त मान्यता, मान्नुपर्ने, मनाउने एउटा उत्सवको रूपमा दिएका कारण यसको असर यति भयानक भएको हो। यसको राम्रो पक्ष त एउटा पनि छैन, यसको राम्रो पक्ष एउटा पनि छैन, किनकि यो मान्यता हो, पूर्ण रूपले मान्यता हो, यो संस्कार हो, मानिस जान्नको लागि हो, मानिसको विवेक जान्नको लागि हो, यो मान्यता हो। त यो पूर्ण रूपले हानिकारक हो। यसमा पनि हामीले जसरी यसलाई मनाउँदै आयौँ, यसलाई जानेर भए पनि यो एउटा जन्म उत्सव जस्तै एउटा उत्सवको रूपमा राखिएको भए र यसलाई ठिक ढङ्गले, उचित ढङ्गले स्मरणको क्षण बनाइएको भए त यसको असर यति पर्ने थिएन। अब यसलाई के गर्ने? यसलाई त हल गर्नु नै छ। अब यसलाई हल गर्ने कसले? यसलाई हल गर्ने त आफ्नो मान्यताको नै हल गर्नुपर्ने हुन्छ। दशैंमा जाने, अध्ययन गर्ने, किन मान्नुपर्ने, दशैं किन, कसरी, के का लागि, के गरेर हामीले मान्दछौँ, यति खोज्यो भने त्यो हल हुन्छ, जान्छ। व्यक्तिमा हल गर्नुपर्नेछ, व्यक्तिमा हल गर्नुपर्नेछ। पुरा यस देशका मानव जो जहाँ छन् उनीहरू सबैको मानसिकतामा यसको असर छ। कुन कार्यक्षेत्रमा छन्, यस कार्यक्षेत्रबाट यसलाई देख्दा पनि यसले पीडा लिएर आउँछ, किनकि यसमा बिदाको व्यवस्था गरिएको छ। बिदा र बलि प्रथा, यी दुई, बिदा र बलि, यी दुईवटा पक्षले मानिसलाई यति मूढ बनाइदिएको छ। बिदाले मानिसलाई त्यति मूढ पारेको छ। यो असर भलै थोरैले भोग्दछन् र बलि प्रथा यो त कसैले पनि भोग्दैन, सायद एक दुईजनाले भोग्छन्, र पनि यी दुईको असर अमानवीय छ, दुःखद छ। यहाँ राजनीतिको जोड छ, सिधा जोड छ र मानिसको व्यक्तित्व निरीह छ। उसले पुरा जीवन, पुरा समय यही एउटा चाडलाई केन्द्रित गर्ने गर्दछ। यसलाई भनिन्छ महान चाड, महान पर्व, म भन्छु सबैभन्दा घिन लाग्दो पर्वमा स्थापित भएको छ दशैं। या मान या जान, सबैभन्दा घिन लाग्दो। फेरि यो मान्यता भन्छ सबैभन्दा महान पर्व, महान चाड, नेपालीको शान, गौरव, उत्सव रे। अझ एउटा मात्रै यस्तो मान्यता होस् यसमा सानो, जुन सकारात्मक होस् होला। आमा बाबुको आशीर्वाद, मान्यजनको आशीर्वाद। फेरि जिज्ञासा राख्नु पर्नेछ, हामीले कसलाई मानेका छौँ, को हो हाम्रो मान्यजन र उसले के आशीर्वाद दिन्छ? आशीर्वाद दिने उसको चेतन स्तर के, उसको शक्ति सामर्थ्य के, उसको शुद्धता, उसको सिद्धता के, उसको क्षमता के आशीर्वाद दिने? नत्र त आमा बाबुले दिने आशीर्वाद के हुन्छ? र त्यो आशीर्वाद लाग्यो भने पनि त्यसको कुनै मूल्य छ? डाक्टर बनोस् मेरो छोरो, मेरो छोरी पाइलट बनोस्, यस्तै इच्छा न हो। फेरि इच्छा कसरी आशीर्वाद बन्न सक्छ? आमा बाबुको आशा कसरी आशीर्वाद बन्न सक्छ? आशीर्वाद दिनेको योग्यता चाहिन्छ, चेतन स्तर चाहिन्छ। योग्यता र चेतन स्तर होइन भने फेरि तिमीले भगवान किन मान्दछौ? त्यस ईश्वरीय चेतन स्तरलाई किन मान्दछौ? यदि त्यसलाई मान्ने हो भने त्यस स्तरले नै दिन सक्नेछ आशीर्वाद। त त्यो चेतन स्तर पाउनको लागि बन्नुपर्नेछ सबै धर्म संस्कृतिको संस्कार, त्यो मान्यता परम्परा जेसुकै होस्, उसलाई नै, उस चेतन स्तरलाई नै मान्यता र उसको लागि नै साधनारत बन्नुपर्नेछ। फेरि यहाँ बलि प्रथाद्वारा हामीले कुन ईश्वरलाई मानिरहेका छौँ? होइन, हामीले दानवीयतालाई मानिरहेका छौँ। फेरि दशैंको उमङ्ग केवल यही मांसाहारसँग जोडिएको छ, बलि प्रथा र मांसाहारसँग जोडिएको छ। मासुको चोक्टा चबाउँदै दिइने आशीर्वाद थाप्नलाई तिमी आफ्नो कार्यक्षेत्र नै छोडेर अझ बिदाको बलिको बोको बन्दै, पीडित बन्दै, देश विदेश जागिर पुरा झन्झट झेल्दै, यही एउटा मान्यता स्थापित गरेर पुरा झन्झटको सामना गर्दै यो मान्यतालाई नै हल गरिदियो भने त्यो झन्झट नै बन्दैन। फेरि त्यो झन्झटको कुनै मूल्य छैन। तिमीले यो मान्नको लागि यो झन्झट उठायौ, यसको पनि कुनै एक पैसाको पनि मूल्य छैन। सबैभन्दा घिन लाग्दो नारकीय स्थितिलाई मान्दैछौ तिमी। नरकमा आउनको लागि, नरकमा पर्नको लागि यो झन्झटको सामना उठाइरहेका छौ। अतः यस्ता चाडपर्वलाई नष्ट गर्नुपर्नेछ। यसलाई नष्ट गर्नु भनेको जान्नु हो, नमान्नु होइन। नमान्नु पनि मूर्खता हो। जान्नु केलाई मानिरहेका छौँ, के हो दशैं, के हो संस्कार संस्कृति, त्यहाँ के छ, त्यहाँ राम्रो पक्ष छ भने त्यो मानेर होइन, जानेर लिउँ न। संस्कार संस्कृतिमा कहीँ थोरै राम्रो चिज छ जसले जीवनको विकासको लागि, मानवदेखि ईश्वरसम्म जानको लागि, चेतन स्तरको लागि उसले केही दिन्छ भने मानेर होइन, जानेर लिउँ न। यसको लागि न सरकारको दासत्वबाट, यस कामको दासत्वबाट बिदाको अपेक्षा गर्नुपर्छ। त्यस आशामा, त्यस इच्छामा अनि यता रमाउँदा न यी निर्दोष जनावरलाई मारेर रमाउनु पर्छ। न आशीर्वादको आश, कसैको आशीर्वादको आश। कहाँ छ यसको राम्रो पक्ष? के छ यसको राम्रो पक्ष? रमाउनको लागि मात्र। अतः राम्रो पक्ष छैन र राम्रो पक्ष छ भने पनि त्यसलाई जानौँ, जानेर लिउँ। जानेपछि फेरि त्यहाँ मान्यता एक अंश पनि नबनोस्, थोरै पनि मान्यता बन्यो कि त्यसले चेतनद्वार बन्द गर्दछ। मानिसको चेतनद्वार भनेको जान्ने आयाम हो, जान्ने स्थिति हो, जान्ने योग्यता हो। यहाँ थोरै मान्यता स्थापित भयो भने समाप्त हो, यसले बन्द नै गरिदिन्छ। अतः दशैंलाई नमानौ, जानौ। संस्कारलाई नमानौ, जानौ। र आउँदै गरेको सबैभन्दा घिनलाग्दो रूपमा स्थापित भइसकेको नेपालीको नरक भनेर स्थापित बनिसकेको यस दशैंलाई पनि जानौँ र अबबाट यसको बन्धनमा नपरौँ। यसको बन्धनमा पर्दासम्म मानिसको मूर्खता बनिरहनेछ। र यस्तै सबै धर्म सम्प्रदाय, संस्कार संस्कृति आदिलाई पहिचान गरौँ, खोज गरौँ, जानौँ, यसलाई जान्ने माध्यम बनाऊँ, यसमाथि जिज्ञासा राखौँ, सन्देह गरौँ र यसलाई धर्मको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा, अध्यात्मको आयाम भनेकै जिज्ञासा हो, रहस्य हो। जिज्ञासा गर्न सक्ने, रहस्यमा रहन सक्ने, सन्देहले देख्न सक्ने यही योग्यता नै चेतन स्तरको उचाइसम्म लिएर जाने क्षमता हो। अतः यस दशैंलाई अब अमान्यताले होइन, जिज्ञासाले जहाँ छौ त उहीँबाट देख, यसको प्रभावमा नपर, यसको उमङ्गको होस् या दुःखको होस्।